ल है, ल है।
सक्नुहुन्छ भाइरल। नमस्कार, हो मुन्ना छ्याप्प लाएर welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। टक्क लाएर आज चाहिँ हामी सेरे खोला जाँदैछौँ।
फेरि दाइसँग जाँदैछु गाइज।
छ्याप्प लाएर पौडी खेल्ने हो नि होइन?
पौडी चाहिँ हेर्नु भरे कस्तो खेल्छु।
यसले केटोले भरे आज उफ्री उफ्री देखाउँछ, के अरे झर्नातिर उफ्रेको जेएसटी पनि हाने केटा भरे।
उफ्रेको। ओके,
आज केटोले तहल्का पिट्नेवाला छ है। ल गाइजहरू, खतरा तरिकाले अब चाहिँ नि हामी जानुपर्ने हुन्छ। त्यो यो लक्कीको टाइट बनाउनु पर्छ, यसले त उँभो खोला जाने बित्तिकै साङ्ली छुट्याएर आउँछ नि फेरि। ल गाइज, अब टक्क हामी निस्क्यौँ।
कतिको ह्याप्पी हुनुहुन्छ त आज?
औ परै परै धरान धरान बजार।
हो भरे। ल हामीले ट्याक्क यस्तो धरान बजार चाहिँ तल छ है फेरि, ल देख्न सक्नुहुन्छ। यो ठेङ्गाबारीको चाहिँ यो हामीले अहिले देखाइरहेको चाहिँ यो ठेङ्गाबारीको लोकेसन चाहिँ ठ्याक्कै यो ठाउँको नाम चाहिँ दोइते डाँडा। अब हामी जाँदैछौँ। अब हामी अहिले जाँदै गरेको चाहिँ सेरे खोला जाँदैछौँ। सुपारीको बोट चाहिँ टन्नै छ, यतातिर चाहिँ खेती नै हो र यता निकै व्यापार सुपारीको पनि धेरै हुन्छ है। ल
अहिले भने जस्तो
सबै गाइस, ठाउँ त चिसो न चिसो बवाल छ नि होइन गाइस?
छ नि हेर डाँडा।
तपाईँहरू पनि आउनु होला है। यस्तो छ, ल हेर्नुहोस् ट्याक्क टक्क लाएर अब रातो रातो माटो पनि आउँछ है। यो ठाउँमा चाहिँ रातो रातो माटो पनि आउँछ क्या, किन भन्दाखेरि यति चाहिँ रातो माटोको भेग छ क्या अलिकति। बर्खामा लास्टै चिप्लिन्छ रातो माटोमा, थाहै होला तपाईँहरूलाई पनि। ए रातो माटो चिप्लो बाटो भन्दै त्यत्तिकै भट्टाएको त होइन नि पक्कै, त्यस्तै हो। मौसम चाहिँ अलिक खराब भएको छ, पानी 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 पर्नु पर्नु लाग्ला जस्तो भइरहेको छ। ल
पानी आउँदैन आज।
तर नआउनु पनि सक्छ, हावा चलिरहेछ, हावा आउँदाखेरि पानी आउँदैन फेरि, यति चाहिँ विश्वास गर्नुहोस्। हामी पनि अलिअलि प्राकृतिकसँग, यो प्राकृतिकसँग चाहिँ खेल्दा खेल्दै हुर्केको, रमाउँदा रमाउँदै मिसिएर हुर्केको मान्छे हो कि हामीलाई पनि अलिअलि प्राकृतिकको कस्तो, यो प्राकृतिकले यो कस्तो व्यवहार गर्छ कति बेला होइन, त्यो अलिअलि हलुका थाहा छ, धेरै त नभनौँ।
थाहा छ हामीलाई पनि देखाउनु पर्छ होला हौ।
तपाईँलाई त देखाइदिइहाल्छु नि दाइ, यत्रो साथीहरूले माया गर्छ ट्याक्क। तपाईँलाई हाम्रो साथीहरूले यत्रो धेरै माया गरेको छ अनि हेर्नुहुन्न त टक्क। तपाईँको सबै फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अगाडि अब अगाडि हेर त पारी।
तपाईँको फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? थोरै बोलिदिनु
Thank you so much, thank you so much.
ल साथीहरू, दाइले एकदम धेरै सब्सक्राइब गरिदिनु होला तपाईँहरूले। अन्य ठाउँसम्म नपुगेको ठाउँहरूसम्म, तपाईँकै नपुगेको ठाउँसम्म तपाईँहरूकै हात हुन्छ पुऱ्याउनु, कतिसम्म पुऱ्याउने भन्ने होइन, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीलाई लाग्छ।
आशा राख्दछु होइन।
ल आशा हामी राख्छौँ र हजुरहरूलाई फेरि अन्य भ्लगहरूमा यसरी नै हामी लिएर आउँछौँ भिडियोहरू। सधैँ हाम्रो यो जुन यो लोकल भिडियोहरू छ नि हाम्रो गाउँ वरिपरिको, यस्तो भिडियोहरू तपाईँहरूलाई फेरि पनि लिएर आउँछौँ होइन। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछौँ।
बाटो कस्तो लाग्दैछ
बाटो कस्तो छ गाइज? ए
तँलाई? कस्तो फिल हुँदैछ अङ्कल?
हजुर,
तँलाई कस्तो फिल भइरहेछ?
ए मलाई त एकदम दामी
बबाल भइरहेछ।
बवाल छ।
कति बेला गएर चाहिँ पानीमा जम्म चोपिदिउँ भन्ने छ क्या। यो साल चाहिँ मैले कतिपटक स्विमिङ गरेँ खोलामा अथवा अन्य ठाउँहरूमा भन्ने मैले हिसाब राख्दैछु साथीहरू। यो सालमा चाहिँ मैले स्विमिङ गरेको भनेको चाहिँ 2 पटक मात्र,
Only two time.
Only 2।
जङ्गल खतरा छ है यहाँ।
जङ्गल चाहिँ खतरा छ।
ओ हेर न यहाँ साग रोपेको।
अब सागहरू त्यस्तो ठाउँतिर रोप सकिएन त। ल टक्क कति साथीहरू चाहिँ खेलेर आएर होइन गइसकेको छ। ल है त सारा ओ my God, oh my God, बाटो त ओ my God, यस्तो खतरा बाटो छ यस्तो खबाट खतरा।
नारियल नारियल
ओइ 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 ओइ
बाटो त बल
यस्तो भिड छ है गाइस।
आम्मा कुखुरा कुखुरा हेर्नु
कुखुरा लोकल लोकल कुखुरा, आमामामा लोकल कुखुरा हेर्नुहोस्।
त्यही
यसरी जङ्गल नजिक भयो भने फाइदा हुन्छ यसरी। ल हेर्नु त, यो चाहिँ यति धेरै छ होइन। सबैजना आएको रहेछन् यहाँ। र बाटो चाहिँ यो पारी जाने बाटो चाहिँ यो उँधोबाट हो क्या, ठ्याक्क त्यहाँबाट यस्तो सट्ट गएर यस्तो पारी ठ्याक्क देखिराख्नु भएको छ रोड उता गएको, त्यता चाहिँ टक्कसँगले जान्छ। ल त्यहाँदेखि उता पारी जाने रोड छ भनिसकेपछि भनेदेखि ट्याक्क अहिले हामी चाहिँ यहाँ वारी छौँ। अब यहाँको रोड चाहिँ यहीँ टुङ्गिन्छ र यहाँदेखि चाहिँ हामी अब झुर्लुङ्गे पुलबाट जानुपर्ने हुन्छ, अथवा हामी चाहिँ फेरि यता उँधोबाट चाहिँ जानुपर्ने हुन्छ। ल हामी झुर्लुङ्गे पुलतर्फ जान्छौँ र चाहिँ पारीदेखि चाहिँ हामी अलिकति मासतिर तर्छौँ। ल साथीहरू, हेलो ब्रदर
त्यो चाहिँ बोक्छ। यस यो चाहिँ बोक बोक
गइसक्नु भएको छ यति बेला।
ल अगाडि यता देखाएर
ल है खोला चाहिँ यस्तो रहेछ नि त गाइस, धमिलो।
ए खोला
ए उँभोपट्टिको ठुलो चाहिँ धमिलो रहेन रहेछ नि त, भएको त।
भलाएको
ल सक्नु सक्नै लागेको छौँ भनिसकेपछि ठ्याक्क अब हाम्रो काकाले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। पारीबाट वारी आएर बाख्राले है काका दुःख दिन्छ।
ल है त, नुहाएर जानु होला बिस्तारै।
हस् हुन्छ।
हुन्छ, कताबाट? यता उँधोबाट जाने होइन?
यताउता पनि छ धानको लागि हान्नुभयो।
हुन्छ काका यताबाट। ल बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। ल झर्नु नजान्नेहरू चाहिँ लड्नु पनि सक्छ है यस्तोमा। ल यस्तो अप्ठ्यारो छ है, कुलै कुलो कुलै कुलो
एकछिनमा अब हाल्छु भरे बबाल छ नि होइन।
बवाल छ नि, यस्तो छ नि होइन ठाउँ त। तर अलिकति बाटो चाहिँ चिप्लो छ कि पुरै, यो सिमेन्टमा हिँड्नुपर्छ तर लेउ पलाइसकेको छ क्या। ल साथीहरू आज ट्याक्क बाटो चाहिँ तपाईँहरूले
यो भलधर्म खोज्दैछ क्या हो?
सोचेको जस्तो छैन होइन, एकदमै अप्ठ्यारो छ। र यो चाहिँ हामी चाहिँ दोभानमा खेल्छौँ क्या यहाँ। यो एउटा खोला हो होइन, यो खोलाको नाम थाहा भएन, तर यो पल्लोपट्टिको मेन खोलाको नाम चाहिँ सेरे खोला हो क्या। ल तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब। ल
के हान्छ भया हो?
ए ल
यस ए भलधर्म कहाँ हो?
खोइ यसमा चाहिँ डेन्जर खालको भल झर्छ यो खोलामा चाहिँ, किनभने यो खोला चाहिँ तपाईँहरूले कस्तो लाग्छ र कसरी डेन्जर हुन्छ भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ एकदम ओह्रालो, सिधै ठाडो ओह्रालो भएको कारणले गर्दा र धेरै पानी एकैचोटि सरर र स्पिड र धेरै तीव्र गतिमा चाहिँ आएको हुनाले गर्दा यो खोला एकदमै डेन्जर छ। त्यस कारणले गर्दा गाइस अलिक हाम्रो पल्लो भनेको चाहिँ बसेको खोला छ, बसेकोमा त्यस्तो धेरै त्यस्तो आउँदैन होइन।
ल जम जम ए
अनि अब हामी चाहिँ यता जाँदैछौँ, हलुका पहिरो गएको हो कि यो भलाएको है, तपाईँहरूले भनिदिनु त गाइस। हेट दाइ यहाँ सर सक्नुहुन्छ, ल भाइरल हुन्छ है, सक्नुहुन्छ भाइरल सको भयो यार। त्यहाँ चाहिँ किनभने हलुका ऊ थियो क्या, कोल्डै थियो नि त, अलिक जस्तो तसैले सक्दैन। ल
बाघलाई कमजोर नसम्झ भाइ,
दाइलाई च्यालेन्ज गरेको त यार जितो त हो guys.
बाघ किङ is king.
अब हाम्रो चाहिँ यो भनेको चाहिँ मेन चाहिँ यसको नाम चाहिँ हो सेरे। यो चाहिँ यतापट्टिको खोला रहेको छ अर्कै, यो खोलाको नाम थाहा भएन र यो खोलाको नाम सेरे। र हामी चाहिँ यो दुईपट्टि मिसिएको खोलाको दोभानमा आइसकेको छौँ र हामी यो सेरे खोलामा पौडी खेल्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला है। ला सबै दह पुरेको रहेछ गाइज, खोला सानो छैन गाइज, बगाउने भयो बगाउने हो।
यति त जामो खोला हो है, यति जामो खोला हो। केटा यहाँ राख झोला। ल ज्याकेट निकाल, सर्ट बेस्ट। गाइज हाम्रो अनमोललाई एक्कासी टोइलेट आयो अरे हो, लङ टोइलेट। यसले त खत्तम बनाउने भयो। ए खोला त ठुलो रहेछ है, कहाँ जाने? ओहो ओहो ओहो, कहाँ गएको? ल यहाँ चाहिँ अब हामी दह बार्ने काम हुँदैछ बबाल तरिकाले। यहाँ भाइहरूले अब यसलाई चाहिने दह चाहिने बारेर दामी स्विमिङ गर्ने बनाउनु पर्ने हुन्छ। ल पानी चाहिँ बबाल छ, बबाल पानी आउँदैछ। अनमोलले 1 किलो चाहिने फिल हालेर, ढुङ्गो छ, ढुङ्गो न ढुङ्गो छ, ढुङ्गो यताबाट आइज, ढुङ्गोमा फेरि खुट्टा घुँडा जान्छ। ल केटो पनि लङ टोइलेट गरेर आइसकेको छ। कहाँदेखि आउने? ल ए आइज आइज छिटो। अनमोल यहाँ आइज त, पानी कतिको दह्रो छ? यहाँ आइज त, यहाँ आइज न, पानी कतिको दह्रो छ? ल हगिस हौ, पानीमा त हगिनास् नि होइन? टोइलेट कहाँ गरिस्?
अरे मैले कहाँ गरेँ?
पानीमा त गरिरहेस् नि। है है बनाउने हो,
हो बनाउने अरे।
पानी ठुलो छ झन्।
यता मैले ढुङ्गा उचालेको देखाउनु त।
ए हे बिस्तारी, उता त हुँदैन, पानीले बगाइहाल्छ। दामी बनाउने। ओइ जान एकचोटि खेलौँ यहाँ माथि कस्तो हुन्छ, जा त यहाँ।
म यता
ल अगाडि अगाडि। कस्तो छ हौ? बग्दा बग्न। अनमोल मुनि ढुङ्गा पक्रेर यस्तो डुब्न, ढुङ्गा पक्रेर डुब। है कति बेला डुब्छस्? डुब त हेरौँ।
डुब्नु एकछिन ल, म पहिले टाउको भिजाउँछु कि। ल म डुब्छु है त।
ल
ल कति डुब्छ रहेछु, 22 सेकेन्डै डुब्छु होला।
ल ल छिटो। कता गयो केटो त? ए ए
पानीले तान्नु हुँदैन,
हो र। ल गो, 1 2 3 गो। ए केटो त निकै डुब्यो त हौ। ओइ ओहै आम्मामा निकै डुब्यो त हौ। ए ओइ अनमोल भित्र भित्र छागा भित्र भित्र। कता हरायो? सकिँदैन। कस्तो छ? ट्राई गर ट्राई गर ट्राई गर।
है छाँगा भित्रभित्रै। ल हरायो त केटो त। ए ल ल ल। वाउ।
ल हाम्रो दाइ टक्क। ए, एकताल डुबो डुबो। डुबो। दामी दामी दामी। यो चप्पल त्यता नलानु भनेको होइन? ल है, ल है। कतिको मजा आइरहेको छ। उहाँ माछा अटाउनु त, उहाँ कुनामा।
त्यहाँ ढुङ्गो पलाउँदो रहेछ क्या।
ल, दाइको चाहिँ खोइ चोट लाग्यो।
बासालाई के हुँदैन।
ए, गर्छ है। तर यो पानी यति सस्ता छ क्या। ल ल ल, माछा पक्रिनु, माछा पक्रिनु भयो भने ल म 500को तपाईँलाई खाजा खुवाउने भएँ। 500 रुपियाँको खाजा फ्री तपाईँलाई। ल च्यालेन्ज च्यालेन्ज, माछा पक्रिनु तपाईँलाई 500 रुपियाँको खाजा आज फ्री। खोइ त, कहाँ पक्रेन गाइस।
ल, मैले चाहिँ के फिल गर्छु भने नि, छाँगाको फेदमा जाँदा चाहिँ भरे जस्तो
थुक्का दर्पण।
गडा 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 गर्छ क्या। के भएको त्यो चाहिँ?
खोलाको आवाज चाहिँ त्यस्तै अनि कराउँछ नि।
डर लाग्दो है। घुवा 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 गर्छ क्या पानी नै उपरै।
यति चोट बनाइहालेछ।
त्यो ढुङ्गो पलाउँदो रहेछ यार।
केही छैन।
त्यहाँ त है ढुङ्गोले मार्दो रहेछ नि त ढुङ्गो। ढुङ्गा झरेर। ट्याङ्की नाली खुट्टामा हाम्रो।
भन्न जति सजिलो छ, गरेर देखाउनु त्यति नै अप्ठ्यारो छ।
घुवा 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 गरेर हाल्यो।
सुँगुर पाल्छ कि, त्यही भएर घुवा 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 भन्छ क्या। सुँगुर जस्तै घुवा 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 नगर्नु न, खोला घुवा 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 होइन के, जङ जङ गर्छ क्या।
ल, के खेल्ने होला नि त।
ल।
दामी भइरहेछ है गाइजहरू। ल, पैसा पनि यहाँ
पैसा पो धुन्छ हौ गाइस। कसैको चाहिँ 20 रुपियाँ छैन, कसैको चाहिँ 20 रुपियाँ पैसालाई धुन्छ यार।
घुवा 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 गरे। तर बाढी आउने सम्भावना छ, ज्यादा हुन्छ, त्यही भएर हेर्दैछु क्या। यो होइन, यो चाहिँ खतरा छ क्या त, पल्लो।
पल्लो छ नि, पल्लोले त बाटै छेक्छ नि।
बाटो छेक्यो भने त कता जाने? एकै टाइममा दुइटै झऱ्यो भने त होइन, होइन केटा?
अनि?
ल, छ्याप्प लाएर अब दाजुभाइ दामी स्विमिङ गर्यो होइन केटा?
दामी छ ल।
दामी होइन?
अब हामीले चाहिँ स्विमिङ गरेर अब घर फर्किँदैछौँ।
लाग्दैछौँ, किनभने धेरै बस्नु हुँदैन, बाढीहरू आउनु सक्छ। यता यता बढ्दैछ खोला होइन?
ठुलो भयो त अघि भन्दा त यार।
ल भलाएर होइन, यस्तो छ क्या हालत बिहाल। बाटो फेरि बाटो यस्तो डेन्जर छ क्या। अघिभन्दा निकै ठुलो भइसकेको छ। ल लेकमा सायद पानी पर्नु थाल्यो होला, त्यही भएर। हामी चाहिँ अब घर फर्किसकेको छौँ र बाटो चाहिँ यही हो, यस्तै छ गाइस।